तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
प्रिन्सिपलको हुन्छ र हामीलाई गोरुबथान सरकारी कलेजको निम्ति अनि अन्य कलेजमा जहाँ टिचर इन्चार्ज छ, अफिसर इन्चार्ज छ, उनीहरूको जग्गामा चाहिँ फुल फ्लेजेड प्रिन्सिपल नियुक्ति गरिदिया जाओस् भन्ने हामी पश्चिम बङ्गालको सरकार समक्ष हामी पत्राचार गर्नेछौँ। अनि एउटा विशेष कुरा के भनेदेखि गभर्मेन्टको एउटा हेडमास्टर मेन्युअल भन्ने एउटा किताब हुन्छ है, त्यो किताबमा सम्पूर्ण कुरो लेखिएको हुन्छ। त्यो किताब प्रिन्सिपल, हेडमास्टर, स्कुलको टिचर, एसिस्टेन्ट टिचरहरूको निम्ति त्यो चाहिँ गीता, कुरान, दोमाङ होइन, त्यो जस्तो। र त्यो किताबमा त्यो हेडमास्टर मेन्युअलमा चाहिँ के लेखिएको छ, के भन्छ भनेदेखि कुनै पनि गभर्मेन्ट एडेड स्कुल हुन्छ, उनीहरूले 750 रुपियाँ फिज उठाउनु पर्ने त्यहाँ एउटा मापदण्ड दिएको हुन्छ। इयरली 750 रुपियाँ मात्रै फिज उठाउनु सक्छ विद्यार्थीको निम्ति भनेर। तर गोरुबथानको जुद्धवीर हायर सेकेन्ड्री स्कुलमा 5500 रुपियाँ फिज उठाएको जान्नमा आयो। अनि गोरुबथानको संलग्न क्षेत्रमा जहाँ चियाबारी छ, चिया श्रमिकहरू चियासित आश्रित छन्, जहाँ रोजगार एकदमै तल्लो छ अनि वरिपरि गाउँ बस्ती छ जहाँको मान्छेहरूको आय स्रोत एकदमै निम्न छ र आय स्रोत निम्न भएको परिवारको नानीहरूले 5500 रुपियाँ तिर्न सक्दैन। र त्यसले गर्दाखेरि स्कुल पक्षले, स्कुलको चाहे टिचर इन्चार्ज छ कि या हेडमास्टर छ, उहाँहरूले चाहिँ 5500 रुपियाँ चाहिँ कसरी उठाउँदैछ र त्यो 5500 रुपियाँको खर्च कहाँ गरिँदैछ स्कुलको? किनभने सबै स्कुलको स्यालेरीहरू सबै सरकारले दिन्छ होइन, 1 लाखको छेउछाउ स्यालेरी छ टिचरको, नन टिचिङ स्टाफहरूको डल्लै स्यालेरी सरकारले दिन्छ भने त्यो पैसा कहाँ जाँदैछ, कसको गोजीमा जाँदैछ, स्कुलको निम्ति कहाँ खर्च भयो, विद्यार्थीको निम्ति कहाँ खर्च भयो? र यो विषयमा सुन्दैछौँ आरटिआई पनि भएको छ स्कुलको फिसको सम्बन्धीमा। अनि आजभित्रमा 22 तारिक डिसेम्बरभित्रमा चाहिँ स्कुल पक्षले चाहिँ यसको जवाब दिनुपर्छ भनेर सोकज डिआईले पठाइसकेको छ स्कुललाई भन्ने जानकारी पनि आएको छ। र हामी चाहन्छौँ आउने सत्र, जुन नयाँ सत्र शैक्षिक सत्र सुरु हुन्छ, त्यति बेला यो गरिब नानीहरूको निम्ति, गरिब अभिभावकको निम्ति चाहिँ अत्याधिक फिस चाहिँ नउठाइदिया जाओस्। र हामी चाहन्छौँ यो 5500 रुपियाँको चाहिँ हिसाब चाहिँ सार्वजनिक गरियोस्, पारदर्शी होस्, ट्रान्सपरेन्स होस् भन्ने चाहन्छु। किनभने गरिबको नानीले घरको भात खाएर, भुटेको भात खाएर, मकै खाएर, भुटेको मकै खाएर पनि पढ्न पाउनुपर्छ। शिक्षा जस्तो क्षेत्रमा चाहिँ यस्तो खालको नराम्रो कुरो चाहिँ नहोस्, किनभने सबै नानीहरूले राम्रो शिक्षा पाउन् र कम्ती जति सरकारले तोकिएको छ त्यति नै फिस उठाइदियोस् भन्ने हामी चाहन्छौँ।
सुन्नुहोस् न सर, अब यो विषय त तपाईँले एकदमै राम्रो विषय सार्वजनिक गरिराख्नु भएको छ, तपाईँको एउटा आँट जमर्को है। र विशेष यो अस्ति एउटा भेरिफिकेसनको लिस्ट आउट भयो, यस विषयमा अन्य च्यानलहरूमा तपाईँले कतिवटा हामीले बोलेको सुन्न पायौँ, तर गोरुबथानको कुनै पनि हामी यहाँको च्यानलहरू तपाईँहरू समक्ष पुग्न सकेनौँ। यस विषयमा अलिकति सार्वजनिक गरिदिनु भए राम्रो।
हेर्नुहोस् है, अब यो विषयमा त गोर्खा जनमुक्ति मोर्चालाई सायद अब यो सत्य कुरोलाई हामीले उजागर गर्दा, गोर्खा जनमुक्ति मोर्चाले उजागर गर्दाखेरि यसलाई अन्य दलका साथीहरूले जो यो भेरिफिकेसनमा जडित छ त्यो राजनैतिक दलका साथीहरूले हामीलाई दोषारोपण गर्ने खेल खेल्यो, मानिसमा एउटा नराम्रो दुष्प्रचार गर्दैछ। त्यो के भनेदेखि जिटिएमा जुन भेरिफिकेसनको लिस्ट आउट भयो, उनीहरूले नियुक्ति पाउँथ्यो, उनीहरूको घर चल्थ्यो, तर गोर्खा जनमुक्तिको कारणले गर्दा चाहिँ यो नियुक्ति प्रक्रिया चाहिँ रोकियो। यसको सबै कुरो चाहिँ यो रोक्ने काम चाहिँ गोर्खा जनमुक्ति मोर्चाले गरेको भनेर चाहिँ यो तान्त्रिक मोर्चाले चाहिँ प्रचार गर्यो। अब नामै भनिदिउँ दलको होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका साथीहरूले यसरी दुष्प्रचार गर्दैछ। अनि हामीले गोर्खा जनमुक्ति मोर्चाले चाहिँ कहिले चाहिँ नियुक्ति हुनु हुँदैन भनेर भनेको छौँ। नियुक्ति त हुनुपर्छ नि, जहाँ भ्याकेन्ट पोस्ट छ त्यहाँनिर एपोइन्टमेन्ट हुनुपर्छ, तर प्रक्रिया चाहिँ सही होस् होइन, फेक नहोस्।
एटेन्डेन्स फेक नहोस्, एक्सपिरियन्स सर्टिफिकेट फेक नहोस् न, सही मान्छेले जो भोलन्टियर हो, जो डिजर्भिङ छ, जो योग्य छ, उनीहरूले चाहिँ नियुक्ति पाओस् हैन। चाहे एसएससी लागू गर जिटिए क्षेत्रमा या अन्य सेलेक्सन बोर्ड गठन गरेर त्यहाँ रिटर्न इक्जाम गरेर भाइवा गरेर सही प्रकारले चाहिँ एउटा राम्रो सुयोग्य क्यान्डिडेट फ्रेसहरू छ, जो एमए बिएड गर्ने, एमएससी बिएड गर्ने हैन, एमकम गर्ने, बिएससी अनर्स गर्ने, बिए अनर्स गर्ने नानीहरू आज जसले झन्डा पक्रिँदैन।
भनेपछि यस विषयमा हजुरहरूले कानुनको सहारा लिनुभएको छ कि छैन त?
अहिलेसम्म त्यहाँ हामी पुगेको छैनौँ अघि। अनि हामी समय आइसकेपछि अब त्यो पनि पार्टीले निर्णय लिने कुरा हो है। किनभने हेर्नुहोस्, हामी कुनै एपोइन्टमेन्टको विरुद्धमा छैनौँ, हामी सिस्टमको विरुद्धमा हैन। किनभने कुनै एउटा पार्टीको झन्डा बोक्नेले नियुक्ति पाउँछ भने कुनै जुलुसमा हिँड्ने र एमसीको प्रेसिडेन्ट होस् या एमसीको मेम्बर होस् या टिआइसीको आफ्नो मान्छेले मात्रै एपोइन्टमेन्ट पाउँछ भनेदेखि त्यो नानीहरू जसले गरिब आमा बाउले पत्ती टिपेर, खेताला गरेर, मिस्त्री काम गरेर, दैनिक मजदुरी गरेर जो नानीहरूलाई उच्च शिक्षा हासिल गरे, मेरो नानीले पनि भोलि दिन समाजमा राम्रो जग्गामा पुगोस्, के अरे हाई स्कुलमा, प्राइमेरी स्कुलमा, हायर सेकेन्ड्री स्कुलमा, कलेजहरूमा मेरो नानीले पनि नियुक्ति पाओस् भन्ने जुन सपना बोकेको छ नि, त्यो गरिब अभिभावकहरू, त्यो गरिब अभिभावकको सपना चाहिँ चकनाचुर नहोस्, एउटा पार्टीको मनमानी नचलोस्, सबै सुयोग्य उम्मेदवारहरूले चाहिँ, सुयोग्य नानीहरूले जो पढेर घरमा बसेका छन्, जसकोमा घुस दिने पैसा छैन, जसकोमा एमसीको मान्छे आफ्नो मान्छे छैन, एमसीमा टिचर इन्चार्जको ऊ नातेदार होइन, झन्डा बोक्नु सक्दैन, जुलुसमा हिँड्नु सक्दैन, ती नानीहरूले चाहिँ इन्टरभ्यू फेस गर्नु परोस् न, इन्टरभ्यू फेस गरोस्। इन्टरभ्यूमा फेल भएर उनीहरूले पाएन भने भन्नु केही छैन, तर इन्टरभ्यू, रिटर्न इन्टरभ्यू होस्, भाइभा होस्, त्यहाँदेखि चाल पाउँछ नि त को कतिको छ। किनभने शिक्षामा चाहिँ, शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदैन। किनभने आज गलत मान्छेले एपोइन्टमेन्ट पायो भने त्यहाँबाट लाखौँ नानीहरू जन्मिन्छ, अनि त्यो गलत मान्छेले नियुक्ति पाएको नानीहरूले गलत शिक्षा पाउँछ। अनि गलत शिक्षा पाइसकेपछि हामीले समाज र भोलिको दिनमा हाम्रो पूर्णाङ्क राज्य भइसकेपछि राज्य चलाउने ब्युरोक्रेट्सहरू गलत मान्छेको हातमा जान्छ। र हामी एउटा सिस्टम परिवर्तन गर्न चाहन्छौँ, एउटा सुव्यवस्थित होस्, भ्रष्टाचार रहित होस् होइन। किनभने हेर्नुहोस् है, 2016मा पनि भेरिफिकेसन भएको हो नि त होइन, हो कि भने के अरे 17 र 18मा पनि भेरिफिकेसन भएको हो, अनि स्कुलहरूमा एपोइन्टमेन्ट पनि भएको हो। फेरि 2020मा पनि भेरिफिकेसन भयो होइन। भेरिफिकेसन कहाँ गराइयो भन्दा भेरिफिकेसनको प्लेस थियो पारिजात गेस्ट हाउस, तर भेरिफिकेसन कहाँ गरायो? सिन्जी हाई स्कुलमा भेरिफिकेसन गरायो होइन। एउटा स्कुलले 121 जनाको भेरिफिकेसन सिन्जी हाई स्कुलमा गरायो, अनि 13 जनाको भेरिफिकेसन लुइस जुब्लीमा गर्यो। 134 जना चाहिँ एउटा स्कुलको टिचरको एउटा स्कुलमा 134 जना भोलिन्टियर टिचर भेरिफिकेसन भएको छ, अनि 19 जनाको लिस्ट आउट भएको छ होइन। अनि 19 जनामा को प्योरली भोलिन्टियर हो, को होइन, को कुन पार्टीको, को एमसीको प्रेसिडेन्टको, को टिचर इन्चार्जको मान्छे हो, त्यो गोरुबथानको जनतालाई राम्ररी थाहा छ। हामी त्यो 19 जनाले एपोइन्टमेन्ट पाउनु हुँदैन भनेको छैनौँ, तर 19 जनाको लिस्टमा सही को गलत को त्यो चाहिँ जनताले जान्न पाउनुपर्छ। अनि योग्य मान्छेले, योग्य उम्मेदवारले, योग्य पढेका नानीहरूले चाहिँ जिटिए क्षेत्रैभरि नियुक्ति पाओस्। हामी नियुक्तिको विरुद्धमा छैनौँ। गोर्खा जनमुक्ति मोर्चाले नै यो ट्रेन्ड स्टार्ट गरेको हो कि भेकेन्ट पोस्टहरूमा चाहिँ नियुक्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो।
यस विषयमा तपाईँले आरटिआई गर्नुभएको छ कि छैन?
मैले गार्जियन्स फोरम कालिम्पोङको नाममा चाहिँ आरटिआई गरेको छु।
यो कहाँसम्म पुगिसकेको छ?
अनि आरटिआई गरेको त मेरो अहिले 10-15 दिन पनि भएको छैन, एक महिनाभित्रमा आरटिआईको जवाब आउनुपर्छ। अनि आरटिआईको जवाब आएन भनेदेखि हामी यसलाई अर्को रूप दिन्छौँ।
सुन्नुहोस् न, त्यो जुन लिस्ट आउट भयो त्यसको सायद त्यो लिस्टैबाट एपोइन्टमेन्ट हुन्छ होला कि कसो हुन्छ होला त सर तपाईँको सोच?
हेर्नुहोस्, हामीले जुन प्रक्रिया छ होइन, जुन प्रक्रिया लिस्ट आउट भयो, अब चाहेको त त्यही लिस्ट आउट भएकोबाटै एपोइन्टमेन्ट होस् भनेर चाहिँ चाहेर त्यो राजनीतिक दल जो संलग्न छ, जो एमसी संलग्न छ, टिचर इन्चार्ज संलग्न छ नि, उनीहरूले चाहेको त त्यहीँबाटै एपोइन्टमेन्ट हुनुपर्छ र हुन्छ भन्ने एउटा त्यो सिस्टम बनाएर चाहिँ त्यो लिस्ट आउट गरेको हो, होइन। त्यो लिस्ट आउट चाहिँ सही भएन र त्यो नियुक्ति चाहिँ भयो भने त्यो प्रक्रिया नै गलत हुन्छ। हामी त्यो नियुक्ति प्रक्रियाको गलत प्रक्रियाको चाहिँ विरोधमा हो, नियुक्तिको चाहिँ विरोधमा छैनौँ है हामी।
प्रक्रियाको चाहिँ
गोर्खा जनमुक्ति मोर्चा टिचर एपोइन्टमेन्ट हुनुपर्छ, हामी त्यो चाहन्छौँ, तर प्रक्रिया चाहिँ सही होस्, सिस्टम सही होस्। यो गलत सिस्टमले गर्दा, गलत व्यवस्थाले गर्दाखेरि आज स्कुल पहाड तराई डुवर्सको शैक्षिक अवस्था चाहिँ धराशायी भएर गएको छ। कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकको शैक्षिक जुन एउटा गुणस्तर थियो नि समयमा, त्यो आज कुनै एउटा राजनैतिक दलको मनमानीको कारणले गर्दाखेरि चाहिँ त्यो धराशायी नहोस्, पुरानो जुन शैक्षिक गरिमा छ पहाडको त्यो फर्केर आउनुपर्छ भन्ने चाहिँ गोर्खा जनमुक्ति मोर्चाको चाहना हो। त्यो चाहिँ त्यति बेला नै सम्भव हुन्छ जति बेला सक्षम, सुयोग्य र पढेका नानीहरूले स्कुलमा नियुक्ति पाउँछ।
त्यसो भने सर यो खुल्ला रूपमा फेरि एकपल्ट इन्टरभ्यू हुन्छ होला त?
हाम्रो चाहना त्यो हो। हाम्रो दलले गएर अध्यक्ष महोदय, महासचिव रोशन गिरीज्यू स्वयं कलकत्ताको भ्रममा गएर हायर एजुकेसनको मिनिस्टर ब्रत बसुलाई भेटेर अब जिटिएको एक्टमै छ एसएससी चाहिँ लागू हुनुपर्छ भनेर जिटिए क्षेत्रमा, र एसएससीको डिमान्ड गरेको छ। किनभने एसएससी लागू भयो भनेदेखि स्कुल सर्भिस कमिसनको दायराभित्र बसेर त्यो इन्टरभ्यू हुन्छ, त्यो इन्टरभ्यूमा लिस्ट आउट हुन्छ, रोस्टर मेन्टेन, सबै कुरो सही प्रकारले हुन्छ र पहाड यो जिटिए क्षेत्रमा चाहिँ एसएससी लागू होस् र एसएससीको मार्फत नै नियुक्ति होस्, त्यो गोर्खा जनमुक्ति मोर्चाको माग हो। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ जबसम्म हुँदैन। यदि एसएससी गठन गर्नु सरकारलाई साह्रो छ भने कुनै एउटा सेलेक्सन प्यानल बनाइदियोस्, सेलेक्सन कमिटी बनाइदियोस्, त्यस मार्फत सबै कुरोको इन्टरभ्यू होस् र नियुक्ति प्रक्रिया चाहिँ सही होस्, त्यो हामी चाहन्छौँ।
सुन्नुहोस् न, अघि तपाईँले जुन एउटा शुल्क, जुन एडमिसन शुल्क कुरा गर्नुहुँदै थियो, 750को 5000सम्म उठायो। जुद्धवीर स्कुलको नाम तपाईँले स्पष्ट रूपमा लिनुभयो। अन्य स्कुलहरू गोरुबथानको त्यस्तो उठाएको छ छैन तपाईँलाई कति जानकारी?
हेर्नुहोस्, एभिडेन्सको आधारमा बोल्छु म, होइन, दस्तावेजको आधारमा बोल्छु है। अन्य स्कुलको आउँछ हामीलाई समस्या, गार्जेन्सले, अभिभावकले, स्टुडेन्ट्सले लिएर आउँछ। यदि अन्य स्कुलको 750 भन्दा बेसी फिस उठाएको छ यदि भन्यो भने हामी त्यो स्कुलमै गएर पनि त्यहीँनिर बसेर यो विषयमा आवाज उठाउनेछौँ।
जुद्धवीरको चाहिँ तपाईँ समक्ष आएको
आएको छ 5,500 आरटिआई भएको छ।
आरटिआई भएको।
गोरुबथानको एउटा व्यक्तिले डिआईलाई आरटिआई गरेको छ र डिआईले आज स्कुल पक्षलाई नोटिस काटेको छ, 22 डिसेम्बरभित्रमा चाहिँ सोकस पठाएको छ कि यसको क्लियरेन्स गर भनेर।
हाम्रो साधारण जनताहरूलाई, मानिसहरूलाई आरटिआई भन्ने विषय थाहा छैन है। तपाईँहरूलाई स्पष्ट रूपमा थाहा छ, हामीलाई पनि थाहा छ। सोकज भरेर आरटिआई भएर आएपछि त्यो तपाईँले जुन स्कुलले लिएको पैसालाई के गर्नुपर्छ त?
हेर्नुहोस्, अब त्यो त अब कानुन छ होइन, हामी त कानुन होइन, कानुनभन्दा माथि त कोही छैन। कानुनले के गर्छ, सरकारले के गर्छ, त्यसको हेर्ने निकाय छ, विभाग छ होइन। कानुनले यदि त्यो दण्ड भयो, त्यहाँ भ्रष्टाचार भएको छ भने भ्रष्टाचारीहरूको विरुद्धमा कानुनले के दण्ड दिन्छ त्यो कानुनको हो। त्यो कानुनको विषयमा चाहिँ हामी बोल्दैनौँ। यदि त्यहाँ गलत भएको छ भने गलतको चाहिँ त्यहाँनिर दण्ड चाहिँ हुनैपर्छ।
धन्यवाद।
सर, यो शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि गोरुबथानले आइटिआई जस्तो एउटा ठुलो इन्स्टिट्युसन एउटा प्राप्त गरिसकेको छ है, र यस कुरामा पनि युथहरूको निकै चर्चा चलिरहेको छ। यो चाहिँ कहिले सुचारू रूपमा सुरु हुने र पार्टीको यसमा के विचार?
यस विषयमा तर्फबाट के पहल गर्नु?
हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाले अध्यक्ष महोदय हाम्रो यहाँ क्षेत्रका सभासद, पूर्व सभासद हुनुहुन्छ, उहाँहरूको प्रयासमै कलेज खोलियो होइन। कलेजलाई जमिन अब डिजी के अरे जिटिएले फन्ड दिएर त्यो निर्माण होइन, अगाडि कलेज हेर्नुहोस् अवस्था। आज अध्यक्ष महोदय भ्रमणमा छ समष्टिको होइन, 43 नम्बर समष्टिको भ्रमणमा छ। उहाँको कार्यकालमा के गरेन, तर 17मा जति बेला आन्दोलन भइसकेपछि हामी त भूमिगत हुनु पऱ्यो नि त होइन। गोर्खाल्यान्डको डिमान्डले गर्दा हामी भूमिगत भइसकेपछि यता तहस नहस भयो पहाड होइन, हाम्रो मुद्दै विलिन भएर गयो होइन। आज अध्यक्ष महोदयले थालेको काम आज अपुरो छ होइन।
बाटो बनिएन। त्यति बेला बनिएको बाटोहरू आज अध्यक्ष महोदयले बनाइदिएको बाटो, उहाँको चन्द्र योन्जनज्यूको कार्यकालमा बनिएको बाटोहरू आज प्याचवर्क त्यो टालटुले काम पनि गर्नु सकेन। तर यो जुन बोर्ड अफ एडमिनिस्ट्रेसन लागू भयो 17देखि यता 20सम्म होइन, 21को मार्चसम्म, त्यहाँ त्यो करोडौँ रुपियाँ आएको छ होइन, 1700 करोड रुपियाँ त सरकारले दिएको छ। त्यो पैसा कहाँ खर्च भयो लु भन्नुहोस्। आइटिआई कलेज पूर्ण रूपले सञ्चालन गर्नु सक्ने थिएन। इच्छा भइदिएको भए, इच्छा शक्ति भइदिएको भए आज गोरुबथानको क्षेत्रका नानीहरूले होइन IT जस्तो शिक्षा हासिल गर्नु, उच्च शिक्षा हासिल गर्नु बाहिर जानु नपाओस् भन्ने सोच राख्ने यदि लिडर थियो भनेदेखि आइटिआई कलेज सञ्चालन हुन्थ्यो नि त, तर गरेन नि त। आज जुन अध्यक्ष महोदयले थाल्यो, हामी भाग्नु पर्यो, आन्दोलन भयो, त्यसले गर्दाखेरि जुन अपुरो काम थियो त्यो काम पुरा गरेन साथीहरूले।
अब यस
र अब हामी आएको छौँ, हाम्रो अभिभावक फर्केको छ, हरेक कुरोको अब न्याय हुन्छ। जुन हिजो छोडेको अपुरो कार्यहरू छ त्यो अब पुरा हुन्छ हामी सरकारसित। किनभने हेर्नुहोस् है, आज गल्ती गर्यो विमल गुरुङले, टिएमसीले नै 17मा खेदायो, ममता ब्यानर्जी सरकारले गोर्खा जनमुक्ति मोर्चालाई डाँडा कटायो, आज उहीसित हात मिलाएर आयो भनेर जुन हामीलाई जुन आरोप लाउँदैछ नि साथीहरूलाई हामी यही भन्छौँ। अस्ति भर्खरै गौरव गोगोई आसामको एमपीले प्रश्नकालमा क्वेसन गर्यो, पिपिएस माथि चाहिँ के छ बीजेपीको सरकारको अडान भन्दाखेरि स्टेट होमले के भन्यो, बङ्गालसित कन्सल्ट गरेर हामी पिपिएस गर्छौँ भनेर बल कहाँ ल्याइदियो, राज्य सरकारमाथि छोडिदियो। अनि यो कुरो हामीले 2009देखि एमपी दिने बीजेपीको मनसाय बुझेर चाहिँ हाम्रो अध्यक्ष महोदयले 21 अक्टोबर 2020मा कलकत्तामा आएर 2024मा जुन दलले गोर्खाल्यान्डको एजेन्डालाई बोक्छ त्यसलाई हामी एमपी बनाएर पठाउँछौँ भन्ने जुन घोषणा गरे नि कलकत्तामा बसेर, त्यतिको आँट चाहिँ कसैकोमा छैन। किन यो बङ्गालको मुटुमा छातीमा पाइला टेकेर चाहिँ गोर्खाल्यान्डको आवाज बुलन्द गरेको। अनि हामी सही थियो, हाम्रो अध्यक्ष महोदयको निर्णय सही थियो। किनभने हिजो अस्तिको जुन प्रश्नकालको जुन उत्तर दियो नि बीजेपीले, सरकार स्टेट गभर्मेन्टकै मार्फत हुन्छ भनेर नि, अब स्टेट गभर्मेन्ट चाहिँ त्रिपार्टाइट मिटिङमा गएन भनेदेखि चाहिँ यहाँको पहाड तराई डुवर्सको पिपिएस सम्भव छैन। र हामी स्टेट गभर्मेन्टलाई सम्झाउन बुझाउन तपाईँहरूले हामीलाई माया गरिदिनुहोस्, पहाड तराईको डुवर्सको सन्तानलाई आउने भावी पिँढीको भविष्य सुरक्षित गरिदिनुहोस् भन्ने हिसाबले त्यो अन्डरस्ट्यान्डिङमा अनि सुश्री ममता ब्यानर्जी बङ्गालकी मुख्यमन्त्रीले पनि खरसाङबाट धेरैवटा ठाउँबाट पहाड तराई डुवर्सको पिपिएस चाहिँ म नै गर्छु, मेरो कार्यकालमै गर्छु भनेर उहाँले वचनै दिनुभएको छ। र त्यसको आधारमा चाहिँ आज हामी तृणमूल सरकारसित एउटा साँठगाँठ राखेर एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ काम गर्दैछौँ। अनि चाँडै यसको प्रतिफल पनि हामी ल्याउनेछौँ पहाड तराई डुवर्सको निम्ति। यो चाहिँ हामी तपाईँहरूलाई बताउन चाहन्छौँ।
हुन्छ, धन्यवाद।